युएईका केही नयाँ साथीहरूले आरोहण विलयन गजल सङ्ग्रह प्रकाशित गर्नुभएको छ। त्यही सङ्ग्रहभित्रका दुईजना गजलकारहरूलाई आजको साहित्य संसारमा समेट्ने, दुईजना स्रष्टाहरूलाई आजको साहित्य संसारमा समेट्न खोज्दैछु। चन्द्र तामाङजी, जैकी मोजाहु, दलवीर सिंह बराइली घायल, भानु दुलाल, शान्तराम थापा मगरजी मिलेर प्रवासबाट विलयन लेखनको आरम्भ गर्नुभएको छ। आरोहण उहाँहरूको गजल सङ्ग्रहको नाम हो। र यतिखेर मेरो साथमा हुनुहुन्छ, कार्यक्रम साहित्य संसारको साथमा हुनुहुन्छ जैकी मोजाहु र दलवीर सिंह बराइली घायलजी हुनुहुन्छ। म दुवैजना साथीहरूलाई कार्यक्रम साहित्य संसारमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आरोहण यहाँको संयुक्त गजल कृति, गजलमा पनि विलयनको प्रारम्भ भएको छ। प्रवासबाट पहिलो विलयन कृति प्रकाशित गर्नुभएको छ। परदेशमा बसेर लेख्नुभएको, घरदेशमा विमोचन गर्नुभयो। यतिखेर साहित्य संसारमा बोल्दै हुनुहुन्छ, कस्तो अनुभव गर्नुभएको छ?
जस्तो हामी विदेशमा बसेर एउटा कृति सिर्जना गऱ्यौँ र नेपालीहरू हाम्रो देश पुरा देशमा पुर्याउन सक्यौँ, योभन्दा खुसी त हामीलाई अरू के हुनसक्छ र हामीलाई धेरै खुसी लागेको छ। यहाँ यत्रो पुरै नेपाल देशभरि हामीले यो कृति पुर्याउने एउटा सफल भयो, त्यसमा खुसी छौँ हामी।
जैकीजीको भनाइ चाहिँ के छ?
सर, कस्तो छ भने सबभन्दा पहिले हामीले विमोचन यहाँ गर्ने एउटा प्लान बनायौँ। जब हामी नेपालमा आयौँ त्यति बेला हामीलाई कसैले चिन्दैन थियो र हामीलाई यस्तो लाग्थ्यो कि सायद हामीले विमोचनमा साहित्यकारहरूलाई, पत्रकारहरूलाई बोलायो भने सायद कोही नआउला कि, 10-20 जना मात्रै आउला कि, हाम्रो परिवारको मान्छे मात्रै आउला कि। तर जब हामी विमोचनको लागि निम्तो पत्र पठायौँ र विमोचन कार्यक्रममा जब हामी त्यो मास हेऱ्यौँ, हामीलाई धेरै त्यसले उत्साह मिलेको छ। र अर्को कुरा, पत्रकार साथीहरूले, अरू साहित्यकार साथीहरूले, म जस्तै यहाँहरूले हामीलाई एउटा पुरै नेपालका नेपाली भाषाभाषीहरूमाझ ल्याउनु भयो, त्यसले हामीलाई धेरै प्रोत्साहन मिलिरहेको छ र हामीलाई लाग्छ कि हामीले गरेको काम सायद राम्रै हो कि अरूले मूल्याङ्कन गर्दैछ कि जस्तो लागिरहेछ।
अब यो आरोहणभित्रको एउटा गजल चाहिँ सुनौँ। यो विलयन भनेपछि प्रत्येक शेरहरू पाँचजना स्रष्टाहरू मिलेर पुरा गर्नुभएको छ। दुवैजना हुनुहुन्छ यहाँ, जैकीजी हुनुहुन्छ, दलवीरजी हुनुहुन्छ। एक एक शेर बोल्दै जाउँ अब।
हुन्छ।
मेची काली सिँगार्ने त्यो रोजाइलाई सलाम, मेची काली सिँगार्ने त्यो रोजाइलाई सलाम, सबै देख्ने बराबरी खोजाइलाई सलाम, सबै देख्ने बराबरी खोजाइलाई सलाम।
जन्मभूमि रुँदै थिइन् एयरपोर्टमा पुग्दा, जन्मभूमि रुँदै थिइन् एयरपोर्टमा पुग्दा, घुस खाई नअघाउने भोकाइलाई सलाम।
हाम्रो पनि सलाम छ।
धन्यवाद।
तपाईँहरू परदेशमा बसेर पनि घरदेशलाई सम्झेर यति राम्रो कृति प्रकाशित गर्नुभएको छ। नेपाली साहित्य परिषद युएईबाट प्रकाशित गर्नुभयो। त्यहाँ युएईतिर धेरै नेपालीहरू हुनुहुन्छ, एउटा रोजगारीको सिलसिलामा त्यहाँ पुग्नु भएको छ। साहित्यिक परिवेश चाहिँ कस्तो छ?
सर, त्यहाँको साहित्यिक परिवेश हेर्दाखेरि हामीलाई धेरै खुसी लाग्छ। त्यहाँ धेरै साथीहरू छन्। भर्खरै अस्ति हाम्रो विमोचन कार्यक्रममा तत्कालीन युएका कार्यवाहक राजदूत मधुबन पौडेलज्यूले पनि त्यहाँ उद्घोष गर्नुभयो कि त्यहाँ
मधुबन पौडेल स्वयंमा वरिष्ठ साहित्यकार हुनुहुन्छ।
हजुर वरिष्ठ साहित्यकार कथाकार हुनुहुन्छ र उहाँले गर्दा त्यहाँ साहित्य धेरै नै फस्टाएको छ र त्यहाँ लगभग 100देखि 150को सङ्ख्यामा राम्रै कलम चलाउने साथीहरू छन्। हामीले जुन हाम्रो साहित्य परिषद छ, उहाँ दलवीरजी त्यसको अध्यक्ष नै हुनुहुन्छ, उहाँले
हामीसँग त्यहाँ नेपाली साहित्य परिषद युएई भनेर हामीले एउटा साहित्यिक संस्था गठन गरेको छौँ, जुन गत 1.5 वर्षदेखि त्यहाँ हामीले साहित्य क्षेत्रमा काम गरिरहेको छौँ। र साहित्य क्षेत्रमा अहिले त्यहाँ यस्तो माहौल बनेको छ कि कसै पहिला पहिला जो हामी विदेशमा बसेर के गर्नु सकिन्छ र साहित्यमा कसले साथ दिन्छ र भन्ने स्रष्टाहरू यस्तो हुनुहुन्थ्यो, उहाँहरूले अहिले यति द्रुत गतिमा लेख्नु सुरु गर्नुभएको छ, जुन एउटा त्यो साहित्यिक माहौल बनेर हो। र त्यसमा हामीले अलिकति प्रोत्साहन दिने काम पनि गरेको छौँ। जस्तै हामीले गत वर्षदेखि सुरुवात गरेको छौँ, त्यहाँबाट निस्किने हरेक कृतिलाई, वर्षभरिमा निस्किने कृतिलाई, एउटा उत्कृष्ट कृतिलाई 11,111 नेपाली साहित्य परिषद पुरस्कार भनेर गत वर्ष दियौँ। जुन पुरस्कार गत वर्ष पिंजडा तारा बलालजीले पाउनुभयो, पिंजडाभित्र भन्ने कविता सङ्ग्रहको लागि। र हरेक वर्ष हामीले एकजना वरिष्ठ साहित्यकार नेपालबाट लगेर हुन्छ, कहाँबाट हुन्छ, एकजना वरिष्ठ साहित्यकारलाई सम्मान गर्ने कार्यक्रम पनि छ हाम्रो। र गत वर्ष हामीले मधुबन पौडेलज्यू, जसको प्रेरणाले हामीले एउटा संस्था गठन गरेर अगाडि आयो, उहाँलाई प्रदान गर्यौँ सो पुरस्कार। र आउने वर्ष वैशाख 1 गते लगभग त्यस्तै वर्ष हाम्रो त्यो अर्को वर्ष हामीले नेपालबाट एकजना वरिष्ठ साहित्यकार लगेर हामीले सम्मान गर्छौँ। र त्यहाँबाट हामीले हाम्रो प्रतिध्वनि नामक पत्रिका पनि निकालिराखेका छौँ, अर्धवार्षिक रूपमा निकालिराखेका छौँ। र जुन हाम्रो तेस्रो अङ्क पनि हामीले निकालिसक्यौँ।
निकाले अब प्रेसमा गइरहेछ, अब लगभग एक दुई हप्तामा निस्किन्छ। त्यस्तै त्यहाँ अरू पनि धेरै साहित्यिक पत्रिकाहरू 5वटा लगभग त्यहाँबाट साहित्यिक पत्रिका निस्किन्छ। त्यसमा नि हामी सबैले कलम चलाइराखेका छौँ र त्यहाँ एकदम त्यहाँको साहित्यिक वातावरण हेर्ने हो भने एकदम जस्तै नेपालमा हामीलाई विदेशमा बसेको छौँ भन्ने कहिले पनि फिलिङ हुँदैन कि हामी देशभित्रै बसेर एउटा देशको लागि केही गरेको छौँ भन्ने हामीले सोच हुन्छ।
सिर्जनाको काम गरिराखेका छौँ। एकातिर रोजगारी एउटा व्यस्त समय हुन्छ तपाईँहरूको त्यहाँ, त्यो रोजगारीलाई एकातिर चटक्कै छोडेर सिर्जनामा लाग्नु भनेको त निकै गाह्रो कुरा हो नि। घरदेशमा बसेर लेख्नु र आफ्नो गाउँघरमा बसेर लेख्नु र बाहिर गएर कामको सिलसिलामा रोजगारीको सिलसिलामा लेख्नु भनेको त निकै गाह्रो कुरा हो नि त।
जस्तो प्रवासमा बसेर लेख्नु गाह्रो कुरो हो, तर हामीलाई अलिक सजिलो भइरहेको छ प्रवासमा बसेर, किनकि हामीलाई देशप्रतिको एउटा माया चाहिँ त्यहाँ चाहिँ हामीलाई अलिक बढी भए जस्तो लाग्छ र हामी थोरै समय दिनभरि काम गरेर थकाइ नभनी केही नभनी हामी फुर्सद हुने बित्तिकै हामी कलम निकालेर जुन दिनभरि पीडा भोग्छौँ र एउटा घर परिवारको पीडा के छ त्यो सबैलाई हामीले त्यहाँ समेटेर कागजमा उतार्छौँ। हाम्रो त्यहाँ एउटा बाँच्ने मनलाई बुझाउने सहारा नै साहित्य भइरहेछ अहिले।
युएईको साहित्य खबर पनि हामीले सुन्यौँ, बराइलीजीले भन्नुभयो, जैकीजीले भन्नुभएको छ। अब भने यो आरोहण गजल कृतिभित्रको अर्को गजल सुनौँ।
जस्तो म सुनाउँछु एउटा। देखिसके साथी मैले रवाफ नेताजीको, देखिसके साथी मैले रवाफ नेताजीको, घुमाउरो अर्थ लाग्ने जवाफ नेताजीको।
वाह,
भ्रष्टाचारी भगो वा राष्ट्रघाती भए पनि, भ्रष्टाचारी भगो वा राष्ट्रघाती भए पनि सामन्तीको साथले गल्ती माफ नेताजीको, सामन्तीको साथले गल्ती माफ नेताजीको।
काम छैन फुर्सद त झन छैन यिनीहरूको, काम छैन फुर्सद त झन छैन यिनीहरूको, उर्जी हुन्न जारी केही खिलाफ नेताजीको, उर्जी हुन्न जारी केही खिलाफ नेताजीको।
जनताको भर्याङ चढी माथि पुगेपछि, जनताको भर्याङ चढी माथि पुगेपछि टाउकोमा टेक्ने कस्तो इन्साफ नेताजीको, टाउकोमा टेक्ने कस्तो इन्साफ नेताजीको।
घुमाउरो अर्थ लाग्ने जवाफ नेताजीको।
जवाफ नेताजी।
अहिलेको देखिसके साथी मैले रवाफ नेताजीको, घुमाउरो अर्थ लाग्ने जवाफ नेताजीको व्यङ्ग्यात्मक गजल हो यो।
हजुर, यो व्यङ्ग्यात्मक हो।
हजुर,
यो गजल सङ्ग्रहभित्र यस्ता विलयन गजलहरू कतिवटा समेटमा छन्?
यसमा 55वटा गजल छ र सम्पूर्ण
हजुर, 55वटा गजल छ।
पाँचजनामा सबै मिलेर एक एक शेर लेख्नु भएको छ।
हजुर,
प्रत्येक गजलमा 5 शेर राख्नु भएको छ। यी शेरहरू ककसका हुन् भनेर मैले सोधेँ भने भन्न सक्नुहुन्छ?
होइन सर, हामी पाँचैजना गजल सबै सम्पूर्ण शेर हामी पाँचैजना छौँ।
हामी पाँचैजनाको हामी यो विलयन भइसकेका छौँ। हामी मेरो तेरो भन्ने यसमा निस्किँदैन, हामी यसमा विलयन भइसक्यौँ। हाम्रो व्यक्तिगत कुनै पनि अधिकार छैन यसमा मेरो भन्ने।
भनेपछि विलयन सिर्जनाले त स्रष्टाहरूबीच झन् निकटता ल्याउँदो रहेछ नि त।
हजुर, अवश्य।
हामीले गर्न खोजेको त्यही हो। देश जुन देशमा अहिले तेरो मेरो ठुलो सानो भन्ने यो एउटा भावना छ, यो विलयनले के पनि एउटा हामीले दिनु खोजेको भने सबै मिलेर काम गर्यौँ भने जे काम पनि गर्न सक्छौँ।
विलयन लेखन जुन प्रविधि छ नि, यो वास्तवमा अहिले नेपालमा कृष्ण छेत्री र मनोज नेपालीज्यूले यसको उद्घोष गर्नुभएको थियो। यसमा हामीले बुझेको कुरा के छ भने जसरी एउटा क्यानभासभित्र चित्र कोर्दाखेरि, जस्तै हाम्रो यो कलर पेनले हो, यसमा विभिन्न आकृतिहरू, रङहरू, रेखा चित्रहरू छन्। तर हाम्रो यो मस्तिष्कले यो तस्बिरलाई हेर्दाखेरि एउटा सिङ्गल तस्बिरलाई हेर्छ, एउटा रेखालाई, एउटा रङलाई, आकृतिले हेर्दैन, सिङ्गल तस्बिरलाई हेर्दैछौँ नि। हो, त्यसरी जसरी यहाँ एउटा रेखा, रङ, रूप सबै एउटा तस्बिरमा विलयन भएको छ नि, त्यसरी हाम्रो विचारधारा, हाम्रो शैली, हाम्रो अभिव्यक्तिहरू यो गजलभित्र हामीले यसमा विलयन गरेका छौँ। र विलयनले वास्तवमा हेऱ्यो भने विलयनले के चाहन्छ भने संसारको जुन सीमारेखाहरू, एउटा सरहद डिमार्केसन कोरिएको छ नि, त्यसलाई नै खतम गरिदिन्छ। संसार एउटै देश भइदिएको भए कस्तो होला, सम्पूर्ण ईश्वरलाई एउटै रूपमा मानिदिएको भए कस्तो होला, यो विलयन त्यहाँसम्म यसको
सबैको मानिसको अनुहार एउटै भइदिएको भए कस्तो होला?
होइन सर, सबै मानिसको अनुहार भन्न खोजेको होइन, तर एउटा सोचाइ, समानताको कुराहरू छ यहाँ।
पृथकतामा पहिचान नै आफ्नोपनको पहिचान हो र यही दिन खोज्नु भएको छ। विलयन भनेको चाहिँ एउटा समग्र विलयन अभिव्यक्ति भनेको एउटा पूर्ण पेन्टिङ हो, पूर्ण चित्र हो र त्यसलाई चाहिँ रेखा रेखामा अथवा भनौँ ब्रसका रेखाहरूमा छुट्याएर हेर्न सकिँदैन, एउटा समग्र तस्बिर हेर्नुपर्छ भन्ने सन्देश यहाँहरूको रह्यो।
हजुर,
हामीले यसरी नै बुझ्यौँ र कार्यक्रम साहित्य संसारबाट आज यति आवाज दिन भ्याउनुभयो यहाँहरूले। र रेडियो नेपाल इन्टरनेटबाट उता सुन्नुहुन्छ भने त हामीले जस्तै धेरै स्रष्टा साथीहरू सीमा पारी हुनुहुन्छ, जस्तो युएमा तपाईँहरू हुनुभयो, अरू धेरै खाडी मुलुकहरूमा हुनुहुन्छ, अरू युरोपियन मुलुकहरूमा हुनुहुन्छ, अरू देशमा पनि बसेर सिर्जना गरिराख्नु भएको छ। ती साथीहरूको बिचमा तपाईँको आवाज पोखिराखेको छ। ती साथीहरूलाई पनि केही भन्नु त होला नि त, तपाईँहरूले पनि एउटा राम्रो काम गरेर देखाउनु भएको छ, संयुक्त कृति निकाल्नु भएको छ। ती साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले पनि आफ्नो क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ। बाहिर पनि हामीले पनि अनलाइनबाट उहाँहरूको लेख रचना, उहाँहरूले गर्नुभएको कामहरू हेर्छौँ र उहाँहरूलाई के भन्न चाहन्छु भने हामी विदेशमा बसे पनि एउटा देशको माया गर्नै पर्छ हामीले र देशको लागि केही अब देशभित्र गर्नु बसेर गर्नु नसके पनि प्रवासमा बसे पनि देशको लागि अब यही साहित्य क्षेत्र भनौँ, आफ्नो क्षेत्रमा जे सकिन्छ त्यो देशको लागि गर्नुपर्छ। मेरो भनाइ चाहिँ यही छ।
यो बिचमा अब यहाँहरूलाई नै मन परेको एउटा गजल शेर सुनौँ, एउटा गजल सुनौँ।
हजुर,
मुटुमा पीडाको थियो चिरा हल्का हल्का, मुटुमा पीडाको थियो चिरा हल्का हल्का, तिम्रो नाममा पिए मदिरा हल्का हल्का, तिम्रो नाममा पिए मदिरा हल्का हल्का।
जकीजी,
म बदलेको छैन नसुन हल्लाहरू, म बदलेको छैन नसुन हल्लाहरू, अमूल्य निर त्यसै नगिरा हल्का हल्का, अमूल्य निर त्यसै नगिरा हल्का हल्का।
थाहा छैन अब कति बाँकी छ शरीर, थाहा छैन अब कति बाँकी छ शरीर, खाँदैछ भित्रभित्रै धमिरा हल्का हल्का, खाँदैछ भित्रभित्रै धमिरा हल्का हल्का।
धन हैन मनको कुवेरै हुँ हजुर, धन हैन मनको कुवेरै हुँ हजुर, फोड्नु नै पर्ला मायाको हिरा हल्का हल्का, फोड्नु नै पर्ला मायाको हिरा हल्का हल्का।
तिमीलाई देखि रङ्गीन दुनियाँ अघि, तिमीलाई देखि रङ्गीन दुनियाँ अघि, निर्दोष मन दर्दको सिरा हल्का हल्का, निर्दोष मन दर्दको सिरा हल्का हल्का, मुटुमा पीडाको थियो चिरा हल्का हल्का, तिम्रै नाममा पिए मदिरा हल्का हल्का।
मुटुमा पीडाको थियो चिरा हल्का हल्का, तिम्रो नाममा पिए मदिरा हल्का हल्का। परदेशमा बसेर पनि नसाका कुराहरू आइहाल्छन् है,
आइहाल्छन् हजुर। यो किन त्यहाँ हामी धेरै भावनात्मक हुन्छौँ। र एउटा कुरा के छ भने विदेशमा जुन मान्छे लेख्छन्, धेरै साहित्यकारहरूले लेखिरहेका छन्, कलम चलाइरहेका छन्, त्यहाँ वास्तवमा मान्छे बढी इमोसनल हुन्छ, त्यहाँ राष्ट्रियता भन्ने कुरा त्यहाँ बढी झल्किन्छ, त्यहाँ भावुक हुन्छ मान्छे।
बढी भावुक हुन्छ।
त्यसले गर्दा यस्ता कुराहरू, राष्ट्रप्रेमका कुराहरू त्यहाँ जहाँसम्म यहाँभन्दा मलाई लाग्छ त्यहाँ अब गएर बढी कोर्न सकिन्छ, कलमले लड्न सकिन्छ जस्तो लाग्छ।
बादल पारीको देशबाट चियाउँदैछ जुन, सुस्तरी सुस्तरी मुटुमाझ हिर्काउँदैछ जुन। बादल पारीको देशबाट, सात सीमा पारीबाट यति राम्रा गजल शेरहरू लेख्नु भएको छ। आरोहण यहाँको संयुक्त गजल कृति, यो कृतिको सफलताको हार्दिक शुभकामना दिन्छु।
धन्यवाद।
र अन्त्यमा जाँदा जाँदै केही छ बोली यहाँको?
हजुर, हामी विदेशमा बसेर लेख्दैछौँ। हामी चाहन्छौँ यहाँ जुन हाम्रा रचनाहरू विदेशमा बस्ने जति पनि साहित्यकारहरू छन् तिनका रचनाहरू नेपालका प्रमुख पत्र पत्रिका, साहित्यिक पत्र पत्रिकाहरूमा त्यहाँका साहित्यकारहरूले लेखेका रचनाहरूलाई स्थान दियोस्। त्यस्तै सञ्चार क्षेत्रमा जुन यो तपाईँको के अरे रेडियो भयो कि टेलिभिजनको क्षेत्रमा त्यहाँका प्रतिभाहरूको रचनाहरूलाई पनि स्थान दियोस्। त्यो भएमा नेपालको साहित्य, भाषा, संस्कृति विदेशमा पनि फस्टाउँछ र विदेशबाट भएका जुन रचनाहरू, त्यहाँका इमोसनल कुराहरू, तिनीहरूले भोगेका पीडाहरूलाई नेपाली जनताले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सुन्न पाउनेछन्, त्यसलाई अनुभव गर्न पाउनेछन्।
घायलजी।
मेरो भन्नु अब उहाँले भन्नुभयो हामीले जति पनि प्रवासमा बसेर सिर्जना गरेको छौँ, राम्रो सिर्जना गऱ्यौँ कि नराम्रो गऱ्यौँ, यहाँ नेपालमा पढ्नुहुने श्रद्धेय पाठकहरूले कमसेकम एकपटक हेरेर हामीलाई त्यसको प्रतिक्रिया दिनुभयो भने हामीले के गल्ती छ हाम्रो, हामीले के सुधार्नुपर्ने, प्रवासमा बसेर हामीले सुरुवात गरेको छौँ सानो काम, यसलाई उहाँहरूको सुझाव सल्लाह पायौँ भने भविष्यमा हामीले अझ राम्रो गर्न सक्थ्यौँ। हाम्रो जुन किताबमा इमेल एड्रेस छ, उहाँहरूले हामीलाई कुनै प्रतिक्रिया दिनुभयो भनेदेखि हामीले भविष्य सुध्रिने अवसर पाउनेछौँ र राम्रो कृति सिर्जना गर्न सक्नेछौँ भन्ने एउटा पाठक श्रोता पाठकहरूलाई यही भन्न।